हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल जब अपडेट्स नेपालमा। म मनोज मुखिया। आजको यस भिडियोमा बताउनेछु साथीहरू, यदि तपाईको मोटरसाइकल चोरी भयो भने निवेदन चाहिँ कसरी लेख्ने, प्रहरी कार्यालयमा निवेदन चाहिँ कसरी लेख्ने भन्ने बारेमा। ल साथीहरू, लागौँ आजको यो भिडियोतर्फ। सबभन्दा पहिले साथीहरू चाहिँ तपाईहरुले मिति लेख्नुपर्छ। मैले यहाँ 2081 साल 6 को महिना 1 गते मिति लेखेको छु। त्यसपछि तपाई कहाँको प्रहरी चौकीमा निवेदन दिँदै हुनुहुन्छ त्यो ठाउँ लेख्नुपर्छ। जस्तै श्रीमान वडा प्रहरी कार्यालय प्रमुखज्यू, कलैया 5 12। मैले यहाँ कलैया 5 12 को लेखेको साथीहरू। विषय मोटरसाइकल चोरी भएको सम्बन्धमा। उपरोक्त विषयमा म यो जानकारी गराउन चाहन्छु कि आज मिति 2081 साल असोजको महिना 6 गते कलैया भरत चौकको डट पसल अगाडि पार्किङ। यो डट पसल अगाडि भनेको कुन पसल अगाडि थियो तपाईँको बाइक अथवा कसको घरको अगाडि थियो तपाईँको बाइक, त्यही लेख्नुपर्छ। अगाडि पार्किङ गरी राखेको मेरो नाममा दर्ता रहेको पल्सर 150 सिसीको। अब तपाईँको कुन गाडी छ, पल्सर छ, साइन छ, कुन गाडी छ त्यो लेख्नुपर्छ। 150 सिसीको कति सिसीको रहेको छ भने त्यहाँ खुलाउनुपर्छ। को कालो रङको मोडल, यो कालो रङको मैले कालो रङको लेखेको साथीहरू। तपाईँको कुन रङको पल्सर रहेको छ अथवा बाइक रहेको छ, हरियो छ कि रातो छ, मोडल नम्बर तपाईँको बाइकको नम्बर चाहिँ कति रहेको छ यहाँ खुलाउनुपर्छ। को मोटरसाइकल करिब दिउँसो 3 बजेतिर चोरी भएको छ। अत म यो नम्र निवेदन गर्दछु कि मेरो हराएको उक्त मोटरसाइकल खोजी गरी उपलब्ध गराई पाऊ भनी यो निवेदन पेश गरेको छु। निवेदक मनोज मुखिया। तपाईँ आफ्नो आफ्नो नाउँ लेख्नुहोला र स्थायी ठेगाना तपाईँको कहाँ रहेको छ त्यो खुलाउनुहोला। मैले यहाँ सुवर्ण गाउँपालिका 3 12 र त्यसको तल चाहिँ तपाईँको मोबाइल नम्बर राख्नुपर्छ साथीहरू। जस्तै मैले यहाँ 98 राखेको छु मात्र, तपाईँको अरू बाँकी नम्बरहरू राख्नुपर्छ। यस्तै निवेदन लेखेर तपाईँ पेश गर्नुभयो भने तपाईँको बाइक खोजी गरिन्छ। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र आगामीकै दिनमा यस्तै नयाँ नयाँ अपडेटहरूको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।